नेपाल प्रेस्बिटेरियन चर्चद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा ख्रिस्टीय अभिवादन जय मसीह। मलाई बोलाउनुहोस्। आउनुहोस्, आज हामी फेरि पनि दोस्रो राजा 6:1-7 का बाँकी पदहरूबाट मनन गर्नेछौँ। बुँदा नम्बर 2 मा भनिएको छ, समस्याहरू समाधान हुन्छ जब हामी परमेश्वरलाई पुकार्छौँ। पद 5 मा जब तिनीहरूमध्ये एकजना रुख काट्दै थिए, बन्चरो बिँडबाट खुस्केर पानीभित्र खस्यो। उनले कराएर भने, हे मेरा प्रभु, यो त मागेर ल्याएको बन्चरो पो थियो। हाम्रो स्वभावमध्ये एउटा यो हो कि जब हामीसँग केही गलत हुन्छ, हामी त्यस विशेष समयमा हामीसँग भएका मानिसहरूबाट मद्दत माग्न मन पराउँछौँ। तर यस घटनामा आफ्नो बन्चरोको टाउको खसाल्ने अगमवक्ताले रोए र आफूसँगै काम गर्ने साथीहरू वा नजिकका मानिसहरूबाट होइन, तर एलिसाबाट मद्दत मागे। जस्तै उनले भने, हे मेरा प्रभु, जसले आफ्नो मालिकलाई जनाउँछ। पद 6 मा परमेश्वरका जनले सोधे, त्यो कहाँ खस्यो? जब उनले तिनलाई यो ठाउँ देखाए, तब एलिसाले एउटा लट्ठी काटेर त्यहाँ हालिदिए र त्यो बन्चरो माथि उत्रदै निस्क्यो। प्रिय विश्वासीहरू, हामीले यो सम्झनुपर्छ कि समस्याहरू, कठिन परिस्थितिहरू र चुनौतीपूर्ण परिस्थितिहरू मानव जीवनका भागहरू हुन्। तर हामीले के गर्नुपर्छ भने परमेश्वरलाई पुकार्नु र उहाँबाट मद्दत माग्नुपर्छ। उहाँ हाम्रा समस्याहरूभन्दा महान हुनुहुन्छ। यशायाह 40:26 भन्छ, तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र, जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काटी बोलाउनुहुन्छ। उहाँको ठूलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिमीहरूमध्ये एउटै पनि हराउँदैन। तेस्रो बुँदा रहेको छ, परमेश्वर हामीसँग हुँदा कोदेखि डराउने? पद 7 मा एलिसाले भने, उठाएर लैजाऊ। त्यसपछि त्यो मानिसले आफ्नो हात पसारेर त्यो उठाएर लगे। यहाँ चमत्कार भएको थियो, किनभने यो मानिस रोएको थियो अनि परमेश्वरको अगमवक्ताबाट उसले मद्दत माग्यो र परमेश्वरको ती जनले जे गर्न भनेको थियो त्यही गर्यो। बन्चरो तैरिएपछि उसले लिन आफ्नो हात पसार्यो। प्रिय विश्वासीहरू, जब पनि हामी भरोसा राख्छौँ, जब पनि हामी विश्वास गर्छौँ र जब हामी परमेश्वरको जीवित वचन अनुसार गर्न भनेको कुरा गर्छौँ, तब जे पनि हुन सक्छ। बाइबलले हामीलाई जे गर्न भन्छ त्यो गर्दै हामी कहिले पनि कुनै पनि कुराबाट डराउनु हुँदैन, किनभने यसमा हामीले चाहेका सबै प्रतिज्ञाहरू छन् र त्यो हाम्रो अनन्त जीवनको प्रतिज्ञा हो। दोस्रो राजा 6:1-7 मा दिएको यो उपदेशले हामीलाई सधैँ र कठिन परिस्थिति र चुनौतीपूर्ण परिस्थितिहरूमा परमेश्वरका प्रतिज्ञाहरूमा भरोसा गर्न प्रोत्साहित गर्छ, किनभने जब हामी खोज्छौँ र पुकार्छौँ तब असम्भव कुराहरू हुन्छन्, किनकि ईश्वरीय मद्दत सधैँ त्यहाँ हुन्छन्। यिर्मिया 33:3, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्तका कुराहरू म तँलाई बताउनेछु। परमेश्वरले हामीलाई मलाई बोलाउनुहोस् भन्ने यस विषयबाट आशिष देऊन्। परमेश्वरको महिमाको लागि आमेन।